भारी।
बाआमाको काख प्यारो लाग्ने बेला, पढाउँथे गाईगोठ अनि गर्नु पर्थ्यो मेला, पढाउँथे गाईगोठ अनि गर्नु पर्थ्यो मेला।
न त भन्नु चाड पाए न दसैँ तिज, सानो मुटु कलिलो शरीर आखिर यस्तो किन, सानो मुटु कलिलो शरीर आखिर यस्तो किन।
जाँदिन भन्दा भन्दै डोली चढ्नु पर्थ्यो, पढ्न कलम कोसै दूर माया कसले गर्थ्यो, पढ्न कलम कोसै दूर माया कसले गर्थ्यो।
के के चलन होला यस्तो कसले चलाएको, बालविवाहले धेरै केटाकेटीको जीवन जलाएको, बालविवाहले धेरै केटाकेटीको जीवन जलाएको।
आउँ आज यसैबारे धेरै कुरा जानौँ, पढेर त थाहा पायौँ तर बाल विवाह रोक्ने सही बाटो छानौँ। नमस्कार सबैजनालाई। यस कार्यक्रममा उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका, भाइ बहिनी तथा मेरा प्यारा प्यारा साथीहरू, यो अन्तिम साइकलको हाम्रो पहिलो कार्यक्रममा कक्षा 6 गको ग्रुप डीका सम्पूर्ण साथीहरू यस कार्यक्रममा सबैलाई हात जोडेर स्वागत गर्न चाहन्छौँ।
थाहा पाइहाल्नुभयो साथी हो, आज हाम्रो शीर्षक बालविवाहलाई लिएका छौँ। कक्षा 4 देखि हामी बालविवाह पढ्दै आएका छौँ, तर यो कार्यक्रममा यो नाटक मार्फत यसबारेमा केही कुरा बुझौँ।
आज शुभम र प्रशान्तले बाल विवाहको बारेमा पढेका रहेछन्। उत्सुक बच्चाहरू हजुरआमालाई पर्खिरहेका छन्। बाल विवाहको बारेमा धेरै कुरा जान्छन् र हजुरआमाको बाल विवाहको अनुभव सुन्छन्। ल, हजुरआमा पनि आउनुभयो। आउनुहोस्, हामी पनि आजभन्दा 70 वर्ष अगाडिको बाल विवाहको हजुरआमाको बाल विवाहको अनुभव सुनौँ थोरै।
बिहानी भयो उठ नानी गाई बाख्रा हेर, भकारो सोर्न छ टन्नी छिटो चोखा कपडा फेर। हरेक काम टन्नै जता हेऱ्यो भकारो छ फोहोरै, नानी उठ न पानी लिन जानु पर्यो थोरै। एक्लो ज्यान कता कता होला मैले हेर्ने, हे भगवान कहिले होला मैले ढुक्कको।
उठिसकी नाकी अघि कति कराएकी, भकारा फाले उता हेर सुती हराएकी। जाऊ छोरी डोको लिएर पानी ल्याउन पर्यो, भाइ उठाउ एकछिनमा हामी मेला जानु पर्यो।
ल त नानी हामी हिँड्यौँ मेला पात गर्न, नबिर्सेस नितल्ला खेतबाट घाँसको भारी भर्न। भाइ लान्छौ लिन आएस घाममाथि आउँदा, सम्झेस् नि भाँडा ल्याउन दिउँसो खाजा ल्याउला। हस् आमा।
ए साइली।
ओहो दाजै नमस्कार, धेरै पछि यहाँ मुगलानका मान्छेले त सम्झन्छन् र कहाँ। सुकुरमा बसौँ दाजै, भाइ बोलाउँछु, खाना पाक्छ एकैछिनमा सिमी केलाउँछु।
है बहिनी, म त भाइ भेट्न आएको, जरुरी थियो काम। छोरी खै ठुली भई होला, हुर्क्यो होला ज्ञान। छोरी भाइलाई बोलाउन गइछ, कस्तो संयोग झल्को आएको दाजै भेट्न रहेछ। के काम थियो दाजु त्यस्तो, घर सबै ठिक छ, हामीलाई यस्तै हो घरको कामले पिर्छ। छोरी भई 12 वर्षकी गर्ने होइन बिहे, मेरो गाउँमा एउटा घर मेरो घरमा थिए। केटो 14 वर्षको भयो, आमा बाबा घर, दाइ उसको लाउर्गा छ, उसको पास ठौवा छन् घर।
ए मामा आउनु भएछ।
नमस्ते मामा।
नमस्ते मामा। म त स्वास्नी मान्छे दाजै, के भनौँ र कुन्नी, सानो छोरा हातै भाँचिन्छ नहुँदा घर नानी। काम सबै जरेकी छे तर ढङ्ग पुर्याउँदिन, भाइ हेर्छे मेला जान्छे भान्सामा चाहिँ केही लाउँदिन।
कसरी हुन्छ भनौ दाजै मुटु चुडेर दिन, चलन यस्तो छोरी दिने कसले बनायो किन? ह्या भाइ म छु नि त, ढुक्क भौ काम सिक्दै जान्छे, 7-8 वर्षमा पनि बिहे गरिदिनेछन् मान्छे। दिन केही पर्दै नानी र पानी हुन्छ, जन्ती आउँदा राम्रो आतिथ्य त्यति भए पुग्छ।
के भो आमा आज किन मलिन देख्छु, सबै सुते भने आँखा रातो देख्छु। आमाले उत्तर नै दिन सक्नु भएन, बस मलाई काखमा लिएर यो रात बित्यो। आँखा कति राम्रा लुगा अति राम्रो भाछ, घर रोटी कसा चारैतिर पाहुना आएको देख्छु पर पर।
छोरी बिहे हुन्छ भोलि, तिमी जान्छौ पराई घर, छोरीको जुनी यस्तै हो, छोड्नु छ कर्म थर। राम्रा लुगा तिम्रा लागि, यी चुरानी तिम्रा, पठाएसी तिमीलाई लाग्दैन हामीलाई निन्द्रा।
बिहे के हो बा बिहे भनेर किन टाढा जाने, मेरो घर त यो पो हो नि, कसले मलाई लाने? आमा गर्छु सबै काम, बरु लाउन राम्रा लुगा, जान्न म छोरी सबलाई गुरु मान्छु अरू कुरा।
केही दिन हुने छोरी आउँछ तिज तिहार, राम्रा कपडा लाउन दिन्छन्, पाउँछौ सबको प्यार। हजुरआमा, ए हजुरआमा, हजुरआमा।
हो, यसरी भयो मेरो बाल विवाह। अरू कुरा म बिस्तारै भनौला।
बालविवाह एउटा यस्तो गैर कानुनी विवाह हो जुन 18 वर्षभन्दा मुनिका बालबालिकाहरूले गर्छन्। यो एउटा अन्धविश्वास मात्र हो। हामी सोच्छौँ कि दुनियाँ कहाँ पुगिसक्यो, तर हामी ती पिछडिएका गाउँहरूमा अहिले पनि बालविवाह प्रचलित छ भनी सोच्दै सोच्दैनौँ। हाम्रो यो सोचाइ गलत हो। बालविवाह नै जनसङ्ख्या बढ्ने प्रमुख कारण हो। बालविवाहले बालबालिकाको जीवन जलाएको छ। बालविवाहले बालबालिकाको सपनालाई सपनै बनाएको छ। आज हामी सबै बालबालिकाहरू बालविवाहलाई रोक्ने प्रयास गरौँ र यसो भन्दै म कक्षा 6 ग का साथीहरूलाई यो स्टेजमा आमन्त्रित गरी एउटा छोटो मिठो गीतले यो कार्यक्रमको अन्त गर्न चाहन्छु। धन्यवाद।